यदि पत्नीले अन्य पुरुषसँग शारीरिक सम्बन्ध राखेको प्रत्यक्ष आफ्नै आँखाले देखेको खण्डमा पत्नीलाई त्याग गर्नुपर्छ कि के गर्नुपर्छ? शास्त्रमा के लेखेको छ गुरुदेव? यसबारे मलाई भनिदिनुहोस् कृपया। राधेश्याम। हस्, निकै नै गम्भीर प्रश्न प्राप्त भएको छ। प्रश्न, यदि पत्नीले परपुरुषसँग प्रत्यक्ष सम्बन्ध राखेको आफ्नै आँखाले देखियो, भेटियो भनेदेखि त्यस्तो अवस्थामा के गर्न सकिन्छ त? पत्नीलाई त्याग गरेर अर्को विवाह गर्ने कि वा के गर्ने? हैन, प्रश्न त अहिले एकदम समय सान्दर्भिक प्रश्न हो नि, किनकि आजकल घर घरमा यस्ता किसिमका घटनाहरू घटिरहेका छन्। लगभग प्रायःजसो घर घरमा समाचारहरू पनि त्यही सुन्नमा आउँदछ। त यस्तो अवस्थामा के गर्ने त? हाम्रो शास्त्रमा के गर्नु भनेर उपदेश दिएको छ। अब यता शास्त्रमा पत्नीलाई कहिले पनि नत्याग्नु, जस्तो सुकै परिस्थितिमा पनि पत्नीलाई नत्याग्नु नत्याग्नु भनिएको छ। विवाह गरिसकेपछि अब त्यो पत्नीलाई त्याग्नै हुन्न, त्यागेमा त्याग्नेलाई पाप लाग्छ भनिएको छ, कर्मफल भोग्नुपर्छ भनिएको छ। अनि फेरि अर्को एक ठाउँमा शास्त्रमा के भनिएको छ भन्दाखेरि यस्ती स्वभाव भएकी स्त्रीलाई त्यागिदिनु। ल हेर्नुहोस् है, शास्त्रमै कहीँ नत्याग्नु, स्त्री पत्नीलाई त्याग्न मिल्दैन, जस्तो सुकै स्वभाव भए पनि उनलाई संरक्षण गर्नु, सुरक्षा दिनु भनिएको छ। अब कहीँ चाहिँ होइन, त्याग्नुपर्छ, यस्ती व्यभिचारिणी पत्नीलाई त्याग्नुपर्छ। तब शास्त्र पढेर पनि के निष्कर्षमा आउने त? आज म यहाँहरूलाई भन्न जाँदैछु। कृपया यहाँहरूले यो हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्त सब्सक्राइब गर्नुहोला, घन्टी पनि दबाइदिनु होला। यो एकदमै समसामयिक कुराहरू मैले यहाँहरू समक्ष लिएर आइरहने गर्दछु है। नेताजी दास सापकोटा यहाँहरूको माझ उपस्थित भएको छु। अब ढिला नगरिकन आजको प्रसङ्गमै जाउँ। अहिले समसामयिक प्रसङ्ग धेरैको घरमा अहिले यस्तो भइरहेको छ, किनकि हेर्नुहोस् अब यो एउटा यो कलियुगको यो भयानक चक्र चलिरहेको छ कि अहिले, हैन। यो के भइरहेको छ भन्ने तपाईँलाई लाग्ला होइन, यो एकदम भयङ्कर कलियुगको अवस्था छ कि। किन भन्दाखेरि हेर्नुहोस्, न स्त्री मान्छेहरूलाई आफ्नो माइतीबाटै अर्थात् आफ्नो जन्म घरबाटै यो शिक्षा प्रदान गरिएको हुन्छ कि पतिव्रत रहनु है, तिम्रो लागि तिम्रो पति नै भगवान, पति नै परमेश्वर, पति नै सर्वथोक, पतिलाई कहिले पनि धोका नदिनु है। यदि त्यस्तो गर्यो भनेदेखि तिमी घोर नरकमा जान्छौ। तिमी मात्र होइन, तिमीले आफ्नो पतिको कुल र माइतीको कुललाई पनि तिमीले घोर नरकमा खसाल्ने छौ भनेर त्यो घरमा त्यो छैन, नारी शिक्षा नै छैन अहिले, हैन। तपाईँ आफै हेर्नुहोस् है, घर घरमा हेर्नुहोस् त, त्यो संस्कार छैन, त्यो शिक्षा कसले दिने? यो शिक्षा भन्दा यो शिक्षा दिनुपर्छ मातापिताले दिनुपर्छ। शिक्षा त दिएको छ, के शिक्षा दिएको छ भन्दा छोरी तिमी डाक्टर बन्नुपर्छ, तिमी नर्स बन्नुपर्छ, तिमी फलानु बन्नुपर्छ, तिलानु बन्नुपर्छ, आफ्नो खुट्टामा उभिनुपर्छ, भोलि यदि परि आयो भनेदेखि आफू एक्लै सङ्घर्ष गरेर भए पनि जिउनुपर्छ है भन्ने कुरा सिकाएको छ। तर पतिव्रत रहनुपर्छ भनेर सिकाएको छैन। हेर्नुहोस्, हाम्रो शास्त्रमा खोज्दै जाने हो भने मैले के पाएँ भन्दाखेरि स्त्री मान्छेलाई अरू कुनै कुराको शिक्षा नदिए हुन्छ अरे। तपाईँहरू यो कुरामा अब्जेक्सन गर्नुहोला, मलाई थाहा छ यसमा कमेन्ट्सहरू पनि आउँछ, निश्चित रूपले आउँछ, गाली गलौज आउँछ, तैपनि गाली खाएर भए पनि सत्य कुरा भन्छु। हाम्रो शास्त्रमा बकाइदा के लेखेको छ भन्दाखेरि स्त्री मान्छेहरूलाई अरू शिक्षा नदिनु, यति एउटा कुराको शिक्षा दिनु कि विवाह गरेर पतिको घरमा गएर कसरी पतिको घरलाई स्वर्ग जस्तो बनाएर बस्ने भनेर, कसरी पतिको सेवा गर्ने, पतिलाई खुसी राख्ने अहोरात्र, कसरी सासूसँग मिलेर बस्ने, कसरी नन्दसँग चाहिँ मिलेर बस्ने, कसरी गृहलक्ष्मी भएर बस्ने, कसरी स्वादिष्ट भोजनहरू पकाएर पति लगायत पतिको परिवारलाई सन्तुष्ट राख्ने, खुसी राख्ने। आर्ट अफ कुकिङ भन्छ नि अङ्ग्रेजीमा। हुन त अङ्ग्रेजी भाषा धेरै बोल्नुहुन्न, यो अशुद्ध भाषा हो, तर पनि अब आजको आधुनिक जमानामा अङ्ग्रेजी भाषा बोलेन भनेदेखि फेरि मानिसहरूले अङ्ग्रेजी शब्दै बोल्नुहुन्न गुरुजी बिचबिचमा भनेर भन्छन्। तर यो त्यति यो शुद्ध शब्दै होइन, यो शब्द लिएपछि हामीले आचमन गर्नुपर्ने हुन्छ, किनभने त्यो यो गोमांस खाएर आएको शब्द हो नि त अङ्ग्रेजी भने। अब सुन्नुहोस् है, अब त्यो शिक्षै छैन, कसरी पकाउनु पर्छ भन्ने पनि शिक्षा छैन, कसरी आफ्नो पतिको सेवा गर्नुपर्छ भन्ने पनि शिक्षा छैन। अनि त्यो जब संस्कार त्यो स्कुलिङ हुँदैन त्यसपछि के हुन्छ, विवाह गरिसकेपछि अब मान्छेले जे कुराको संस्कार जे कुराको स्कुलिङ पाउँछ त्यही हुने हो, हैन। त्यसकारणले स्त्रीहरूलाई पनि यो शिक्षा बिल्कुल छैन। अनि अब अर्को भनेको पुरुष मान्छेहरूलाई पनि यो शिक्षा छैन। विवाह नगरुन्जेलसम्म तिमी ब्रह्मचर्य बस। पहिला पहिला हुन्थ्यो विवाह नगरुन्जेलसम्म पुरुष मान्छेहरूलाई ब्रह्मचर्य व्रतमा बस्नु पर्थ्यो 25 वर्षसम्म। शास्त्र आदिको अध्ययन गरेर धार्मिक अनुष्ठानपूर्वक धर्मपत्नीसँग विवाह गरेर, अर्थात् धर्मपत्नी ग्रहण गरेर, हरेक पुरुषले धर्मपत्नी विवाह गर्नु भनिएको छ। धर्मपत्नी भने के हो? धर्म अनुसारकी पत्नी, जो पत्नीले आफ्नो पतिव्रता धर्म पालना गर्न सक्दछिन्, जो स्त्री।
अब आजकल के छ, पुरुष मान्छेहरू जोसँग पनि बिहा गर्दैछ। हेर्नुहोस् ल, जो छैन त्यो स्त्रीको चरित्र के हो, आचरण के हो, कसरी स्त्रीलाई बुझ्ने हैन, केही मतलब छैन। बस स्त्रीको त्यो रूप मतलब छ, रूप है, त्यो केटीको त्यो रूप, त्यो फिगर हो, त्यो मात्र हेरेर पुरुष मान्छेले विवाह गर्ने गर्दछन्। यहाँ कति कुरा छ, यहाँ यतिसम्म कि यहाँ कुण्डली पनि मिलाउनु पर्छ। धेरै कुरा, स्वभाव, आचरण, बोली, वचन, शिक्षा छ कि छैन, माइतमा त्यो शिक्षा छ कि छैन, बोली कस्तो छ, बोली वचन, यी केही पनि विचार गर्दैन। किन भन्दा अब लभ गरेको हुन्छ उनीहरू, होइन त, अहिले त एकदम लभ गर्ने जमाना छ। त्यो भएपछि के हुन्छ भन्दाखेरि त्यो स्त्रीमा जतिसुकै नराम्रो दोष होस्, भले उसँग लभ गर्नुभन्दा अगाडि 10 जनासँग लभ गरेर अथवा एक दुईचोटि एबोर्सनै गरेको पनि किन नहोस्, अब ए प्रेम अन्धो हुन्छ, माया अन्धो हुन्छ भनेर केटा मान्छेहरू पनि ल ठिक छ त, मेरी मायालु भन्दै हिँड्छन्, होइन। मैले देखेको छु, छैन संस्कार, छैन, दुवैतिर छैन संस्कार। केटा मान्छेहरूलाई चाहिने ब्रह्मचर्यको शिक्षा, कसरी धार्मिक रीतिले विवाह गर्ने भन्ने छैन यो शिक्षा। केटी मान्छेहरूलाई त शिक्षा फिटिक्कै छैन, अनि कहाँबाट हुन्छ? त्यस कारणले गर्दा यो गोलमालको स्थिति छ समाजमा, छैन यो। त्यस कारणले अहिले धेरै युवा युवतीहरू होइन बिहे नै नगरौँ, बिहे गरेर के काम त, अब बिहे गरेर भोलि डिभोर्स गरिहाल्नुपर्छ, एक वर्ष नपुग्दै छुट्टिनुपर्ने स्थिति आइरहेछ अहिले। त्योभन्दा त बरु अब यतै अब लिभिङ टुगेदरमा बसौँ, यो गरौँ त्यो गरौँ, अब यसरी नै अब आफ्नो आफ्नो इच्छा पूर्ति गर्दै गरौँ, अब यो घर गृहस्थी बनेर चाहिँ नबसौँ भनेर झन् अर्को दोब्बर पाप गर्न भनेर लाग्छन्। किन भन्दाखेरि त्यो लिभिङ टुगेदर भनेको त त्यो त घोर पाप हो, हाम्रो शास्त्रमा छैन, त्यो त घोर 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 पाप हो। लिभिङ टुगेदर बस्नु भनेको त घोर पाप हो। त्यो मान्छेहरू सोच्न सक्दैनन् कि त्यसबाट कति ठुलो पाप बन्दछ, कि उनीहरू कति ठुलो कर्म चक्रमा फस्नेछन् यो लिभिङ टुगेदरमा बसेर। लिभिङ टुगेदर, दुईजना केटाकेटी आउँछन्, मलाई तपाईँ मन पर्यो, तपाईँ मलाई मन पर्यो, ल अब हामी सँगै बसौँ है, यत्तिको एग्रिमेन्टमा उनीहरू सँगै बस्छन्। छैन विवाह सिवाह केही गर्नु छैन। यो त नारकीय पाशविक जीवन हो यो यथार्थ भन्नुपर्दा। र समाजले यस्तो कुरालाई अब प्रोत्साहन दिइरहेको छ। हेर्नुहोस्, सब नरक जाँदैछन्, सब नरक। अब तपाईँलाई लाग्ला त्यसो यत्र मानिसहरू नरक, अहिले त लगभग सबै जसो यस्तै छन् त, के यत्र नरक जान सक्छन्? यत्र होइन, यो संसारमा जति जनसङ्ख्या छ त्यसको 10 गुणा जनसङ्ख्यालाई नरकमा राख्ने क्षमता छ अरे। यो पृथ्वीमा जति जनसङ्ख्या छ त्यसको 10 गुणा। त्यस कारणले गलत गर्नुभन्दा अगाडि यो सोच्नुहोस् है, डराउनु पर्छ, डराउनु पर्छ। त्यो त गलत हो, शास्त्रमा विवाह गर्नु भनिएको छ है। अब हेर्नुहोस्, अब नरकतिर सबैजना होमिरहेका छन्। अब अहिले यदि तपाईँले आफ्नी पत्नीलाई यस्तो अवस्थामा देख्नुभयो, आफ्नै आँखाले देख्नुभयो, वा तपाईँले भनिन्छ नि रेड ह्यान्ड, आफ्नै हातले पकड्नुभयो कुनै परपुरुषसँग कुनै गलत कार्य गर्दै गरेको भनेदेखि त्यस्तो स्थितिमा के गर्ने त है? त्यस्तो स्थितिमा हेर्नुहोस्, शास्त्रमा धेरै ठाउँमा के भनिएको छ भन्दा व्यभिचारमा संलग्न भइसकेपछि स्त्री नराम्ररी दूषित हुन्छन्। किन भन्दा अब चरित्र नै दूषित भयो हो, अब झैझगडा गर्ने, कल्ल गर्ने, चर्काचर्की गर्ने, अब त्यो भनेको सहन सक्ने अवस्था हुन्छ। त्यो भनेको ठिकै छ त, अब झगडा गर्छ, यो गर्छ, त्यो गर्छ, अब ठिकै छ, अब त्यो सहन मिल्छ अरे पनि, अब के गर्ने त भनेर। तर जब चरित्रमै जब त्यस्तो किसिमको चाहिँ खोट आइसकेपछि, अब परपुरुषसँग अब त्यस्तो गर्ने देखिसकेपछि चाहिँ त्यसपछि अलग हुनु नै राम्रो भनेर भनिएको छ। किन भन्दा जो स्त्रीले परपुरुषको स्वाद चाखिसकिन् भनेदेखि अब उनी खतरनाक बन्छिन् भनिएको छ शास्त्रमा। अब उनलाई आफ्नो पति एकदम दुश्मन लाग्छ, अब त्यो पतिलाई परिआए उनले भौतिक आक्रमण पनि गर्न सक्छिन् भनिएको छ। र धेरै यस्ता घटनाहरू पनि छन्। परपुरुष सुख प्राप्तको लागि आफ्नो पतिलाई भौतिक रूपले आक्रमण गरेर, तपाईँलाई थाहा छैन यस्ता घटनाहरू पनि छन् नि कि आफ्नो परपुरुष लगाएर चाहिँ मार्न लगाएका यस्ता घटनाहरू धेरै छन् नि त। किनभने स्त्री मान्छे जब परपुरुषको फन्दामा पर्छिन्, परपुरुषको स्वाद उनले चाख्छिन्, त्यसपछि उनको मति भ्रष्ट नै हुन्छ भनिएको छ। पुरुष मान्छे र स्त्री मान्छेमा अलिकति फरक के हुन्छ भन्दाखेरि यदि पुरुष मान्छे आफ्नो पत्नी बाहेक पराई स्त्रीहरूसँग उसले सम्बन्ध राखिरहेको हुन्छ भने पनि उसको बुद्धि त्यति भ्रष्ट हुँदैन जति स्त्रीको बुद्धि भ्रष्ट हुन्छ। भ्रष्ट त उसको पनि हुन्छ, त्यो पनि पाप हो, चाहे स्त्री होस् वा पुरुष। पराई स्त्री पराई पुरुषका साथ सम्बन्ध राख्नु भनेको यो घोर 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 पाप हो। नरकमा यातना त भोग्नै पर्छ, कर्मफल त भोग्नु पर्छ, पर्छ पर्छ पर्छ, त्यसबाट दुवैलाई मुक्ति त छैन। तर के हुन्छ भन्दाखेरि स्त्री मान्छे जति परपुरुषसँग लागेर उनको बुद्धि, उनको मति जति पापिनी बन्छ नि, जति क्रूर बन्छ नि, त्यति पुरुषको चाहिँ बन्दैन कि, हैन। जस्तै यो विदेशमा जाने पुरुषहरू के यिनीहरू विदेशमा चाहिँ ब्रह्मचर्य व्रत धारण गरेर बसेका हुन्छन् त? हुँदैन, यथार्थमा हुँदैन। हो, कतिपय बस्लान् तर धेरै हुँदैनन्। तर पनि यिनीहरूको मनमा आफ्नो घरमा आफ्नो पत्नी, छोराछोरी उनीहरूप्रति यिनीहरूको मनमा सहानुभूति हुन्छ, होइन, मैले मेरो आफ्नो भनेको नै उनीहरू हुन् भनेर त्यो उसको मनमा चाहिँ त्यो हुन्छ। पर स्त्रीलाई उसले केवल केही समयको लागि उसले लिएको हुन्छ, बस त्यति। तर स्त्रीको केसमा चाहिँ के हुन्छ भन्दाखेरि जब कुनै एक विवाहित स्त्री परपुरुषसँग आकर्षित भइन्, उनले परपुरुषसँग गएर समय बिताइन् भनेदेखि अब उनको मनमा उनको पति, उनको छोराछोरी अब त्यो मरे समान हुन्छन्। अब त्यो एकदम ठुलो बाधक बनिदिन्छन् उनीहरू, र उनले जसरी पनि तिनलाई हटाउन खोज्छिन्, पर्याय मारेर भए पनि हटाउन खोज्छिन्। त्यस्तो हुन्छ कि मनोविज्ञान। त्यसमा शास्त्रमा क्लियर के भनिएको छ भन्दाखेरि हो, पाप दुवैलाई बराबर लाग्छ, परस्त्री परपुरुषसँग सम्बन्ध राख्नु दुवैलाई पाप लाग्छ। त्यसकारण शास्त्रमा के भनिएको छ भन्दा धेरैजसो स्थानमा व्यभिचारिणी पत्नी परपुरुषसँग अब जसले पल्किसकिन् परपुरुषमा भनेदेखि अब उनलाई नराख्नु, अब उनीसँग अब डिभोर्स गर्नु त हाम्रो शास्त्रमा भनिएको छैन। हेर्नुहोस्, त्यस कारणले म डिभोर्स नै गर्नु भनेर चाहिँ म भन्दिनँ। कोही कोही साधु महात्माहरूले त क्लासमा मैले सुने, उहाँहरूले त यदि यस्ती पत्नी तपाईँकी छिन् भनेदेखि उनलाई अब प्रचलित कानुन अनुसार तलाक दिनु अर्थात् सम्बन्ध विच्छेद गर्नु भनेर चाहिँ भन्नुभयो। तर अब म चाहिँ त्यो भन्न सक्दिनँ, किन मैले शास्त्रमा पढेको छु, गरुड पुराणमा पनि मैले के पाएको छु, धेरै शास्त्रहरूमा पत्नी भले जतिसुकै नीच भए पनि, जतिसुकै परपुरुषगामिनी भए पनि, जतिसुकै गलत आचरण कि भए पनि त्यो पत्नीलाई अब विवाह गरेर ल्याइसकेको कारणले गर्दा उनी तपाईँकी पत्नी हो। फरक यति हो, अब भनिन्छ नि मान्छेको आधी भाग, पत्नी त आधी भाग हो, अर्धाङ्गिनी, त्यो आधी भाग कुहिएको पर्यो, बिग्रिएको पर्यो, अब क्यान्सर लागेको पर्यो, मान्यौँ तपाईँको यति चाहिँ अब क्यान्सर रहेछ भनेर मान्नु पर्यो है। अब त्यो क्यान्सर अब अथवा त्यो बिग्रिएको भाग हुन त अब त्यसलाई फालिदिनु नै भन्छन् बिग्रिएको भागलाई त, तर परिस्थिति कस्तो आयो त्यो बिग्रिएको भागलाई फालेर फेरि आफू बाँच्न नसकिने हो कि, त्यो पनि हुन्छ। त्यही भएर शास्त्रमा कहीँ कतै के भनिएको रहेछ भन्दाखेरि बिग्रेकै भए पनि, जस्तोसुकै चरित्रहीन भए पनि पालन पोषण चाहिँ गरिदिनु। अझ गरुड पुराणमा के लेखेको रहेछ एक ठाउँमा भन्दाखेरि उनलाई घरमा थुनेर राख्नु भनेको रहेछ कि कडा शासनमा राख्नु, थुनेर राख्नु, खान दिनु भनेर चाहिँ भनेको रहेछ त्यो चरित्रहीन पत्नीलाई पनि। उनलाई नछोड्नु, किन छोडेपछि उनले अनेक पाप कर्म गर्छिन्, त्यो सबै पाप कर्म पतिलाई लाग्छ, किनभने पतिले त 6 भागको एक भाग पाप त लिनै पर्छ पत्नीको। उनी पत्नी भइसकेपछि उनले अब जहाँ जहाँ गएर जे होला उनले त्यसपछि गएर 10-12 वटा भ्रूण हत्या गर्लिन्, किनभने अब चरित्रहीन भइसकेपछि त चरित्रहीन स्त्रीले गएर चाहिँ अब जोबाट पनि भ्रूण ग्रहण गरेर भ्रूण हत्या गराइदिन सक्छिन्, गराइदिएकी पनि हुन्छन्। त्यो सबै पतिलाई लाग्छ, बिहे त गरेको हो नि सप्तपदी गरेर। त्यही भएर बिहा गर्नुभन्दा अगाडि राम्रोसँग विचार गर्नु, एकदम एकदम राम्रोसँग। धोका हुन्छ कि हुँदैन है, होइन? तर अब अहिले कसरी थाहा पाउँछन् मान्छेहरूले, कसरी चिन्छन्? संस्कार शिक्षा काहीँ छैन। बडा भयङ्कर समय छ, बडा भयङ्कर समय छ। भगवानको भक्ति भजन गरेर मात्र बच्न सकिन्छ। अब हेर्नुहोस्, अब यसमा यस्तो स्थितिमा गर्ने के भन्दाखेरि चाहिँ अब त्यो तपाईँमा भर पर्छ। हेर्नुहोस्, कोही कोही साधु सन्तले अब सक्छौ माफी दिऊ, एकचोटिलाई माफी दिऊ ल, पत्नीले यदि त्यस्तो गरेको तिमीले भेट्यौ भने अब एकचोटिलाई माफी देऊ। हुनसक्छ अब आफूले पनि पूर्वजन्ममा त्यस्तै गरिया थियो होला, त्यही भएर त आफ्नी पत्नीले अहिले त्यस्तै गर्न पुगिन्। अब मेरो कर्मको फल रहेछ, मैले यो पत्नीको चरित्र यो क्रिया देख्नु पर्यो, यो ठुलो दशा मेरो रहेछ, अब ठिकै छ, अब एकचोटिलाई जसोतसो माफ गरिदिएर, अब आफ्नै पत्नी हो माफ गरिदिनु। अनि त्यसपछि पनि उनले त्यही क्रियाकलापलाई दोहोऱ्याइन् भनेदेखि अनि त्यसपछि चाहिँ उनलाई टाढा राखिदिनु, अब भयो उनलाई छोडिदिनु भनेर कोही कोहीले भनेको पनि सुने मैले, होइन? त्यसैले अब यो एकदम गम्भीर विषय हो, यो यसमा यही गर्नुहोस् भनेर भन्न सक्ने हुँदैन। त्यो तपाईँको मनोभावना जे हुन्छ तपाईँले त्यही गर्नुहोस्।